आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो? दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? मोतीराम भट्ट। आदरणीय सम्पूर्ण रेडियन्ट परिवारलाई, आज म कक्षा 10 की छात्रा श्रेया तनुकार हजुरहरूको सामु आज मोती जयन्तीको दिन गजलकार मोतीराम भट्टको जीवनी भन्न गइरहेकी छु। मोतीराम भट्टको जन्म 1923 साल कुशे औँसीका दिन भदौ 25 गते शनिबार काठमाडौँको भोसीको ढोलमा भएको थियो। मोतीराम भट्ट पण्डित दयाराम भट्ट र रिपुमर्दिनी देवी भट्टका माइला सुपुत्र हुन्। उनी 5 वर्षको कलिलो उमेरमा नै आफ्नो पिताको साथ भारतको काशीमा बस्न थाले। उनको त्यहीँ शिक्षा आरम्भ भयो। उनले काशीमै बसी नेपाली, उर्दू र फारसी भाषाको अध्ययन गरे। उनी हुनै बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि प्रतिभाशाली थिए। यिनले नै भानुभक्तलाई आदिकवि भनी नेपाली समाजमा चिनाएका थिए। विक्रम सम्वत 1941 सालमा भानुभक्तद्वारा लिखित रामायणको बालकाण्ड र 1944मा सम्पूर्ण रामायण नै प्रकाशित गरिदिए। यिनले यसरी रामायणको मिठो रस नेपालीलाई चखाए। फेरि पनि 1949मा कवि भानुभक्तको जीवन चरित्र लेखेर प्रकाशित गरे। बहुमुखी प्रतिभाका धनी मोतीराम भट्ट नेपाली भाषाका प्रथम जीवनी लेखक, समालोचक, पत्रकार, अन्वेषक, साहित्यकार तथा प्रकाशक थिए। भट्ट नेपाली साहित्य जगतका एक अलौकिक व्यक्ति थिए। उनी नेपाली साहित्यका सृजक, प्रेरक, सङ्गठन सर्वेका आदिकारक पुरुष नै हुन्। उनले पढ्दै, लेख्दै, पत्रपत्रिका चलाउँदै, छापाखाना खेल्दै, साहित्यको सृजना गर्दै, अरूलाई लेख्ने प्रेरणा दिँदै नेपाली धरतीलाई बिर्सनै नसक्ने गुण लगाएका छन्। आफ्नो जीवनको अथक प्रयास, बौद्धिक कुशलता र हिम्मतको कारणले मोतीराम भट्ट नेपाली आकाशका तारा बनेका छन्। उनको यही विशेष योगदानका कारण उनी नेपालका राष्ट्रिय विभूति समेत बनेका छन्। मोतीराम भट्टले नेपाली भाषाका शकुन्तला, प्रियदर्शिका र शिकार गरी तीनवटा नाटक लेखेका छन्। उनले नेपाली भाषा थुप्रै शृङ्गारिक, भक्ति तथा राष्ट्रिय कविता लेखेका छन्। शृङ्गारिक कविताका चाहिँ यिनी निर्माता नै बने भने पहिलो जीवनी लेखन पनि यिनीबाटै भएको हो। यिनले पाएको पुरस्कारहरूमा युवा कवि पुरस्कार र भारतेन्द्र हरिश्चन्द्रबाट नगद पुरस्कार हुन्। यस्ता महान व्यक्तिको मृत्यु विक्रम सम्वत 1953मा भाद्र कुशे औँसी अर्थात् आजकै दिन काठमाडौँमा भएको हो। उनकै सम्झनामा आज हामी मोती जयन्ती मनाउँदैछौँ। यसै क्रममा उनले लेख्नुभएको कविता वाचन गर्न गइरहेको छु र यो कविताको शीर्षक रहेको छ, कहाँ जन्म पाएँ। कहाँ जन्म पाएँ, कहाँ आज आएँ, कहाँ जन्म पाएँ, कहाँ आज आएँ, दुखीमा म पहिला भनी चाल पाएँ। हरेक कर्म मेरो पनि के रहेछ, हरेक कर्म मेरो पनि के रहेछ, विधाता म माथि बिरानै भएछ। यी जस्ता अढाई म बस्ने उसोरी, यी जस्ता अढाई म बस्ने उसोरी, यिनैको ढुकुमा हुँ एक्लै कसरी। विवेक छैन कति पनि दैवलाई, विवेक छैन कति पनि दैवलाई, न मेरै दोष के भनौँ यसलाई। धन्यवाद।